7 कक्षाबाट यो विद्यालयमा प्रवेश गर्दैछ। 2-3 दिन अगाडि मेरो छोरा 1 कक्षाबाट 2 कक्षामा घरैनिरको अन्नपूर्ण प्राविमा भर्ना भइसक्यो। यो हिसाबले सामुदायिक विद्यालयलाई जनप्रतिनिधिको बच्चाहरूलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाएर आम अभिभावकलाई सामुदायिक विद्यालयप्रतिको विश्वास बढाउने कार्य चाहिँ आँबुखैरेनी गाउँपालिकाले गर्ने भन्ने हाम्रो निर्णयअनुसार हामी अगाडि बढ्यौँ। अब यो चाहिँ हामीले एक हिसाबले नक्कल पारेको, फुर्ती गरेको भन्दा पनि हामी सामुदायिक विद्यालय सुधार्ने अभियानमा लागेका छौँ। हामी आफैले त्यो निर्णय गरे पछाडि तपाईँहरूले पनि अब सामुदायिक विद्यालयलाई विश्वास गर्नुपर्छ, यो विश्वासको वर्ष हो भनेर एउटा होप क्रिएट गर्नलाई पनि हामीले यो अभियान सुरु गरेका हौँ। अब दोस्रो नम्बरमा चाहिँ हजुरहरू मार्फत हाम्रो के सल्लाह छ भने आँबुखैरेनी गाउँपालिकामा चाहिँ दुईटा समस्या देखियो सामुदायिक विद्यालयमा। सिकाइको गुणस्तर नआउनु चाहिँ टोटलमा समस्या भइहाल्यो। त्यसको कारण के हो भनेर कारण खोज्दा चाहिँ पर्याप्त दरबन्दी नहुनु पनि समस्या रहेछ। पर्याप्त विषयगत दरबन्दीहरू नहुने, सङ्घ सरकारले अहिले बनाएको मापदण्ड अनुसार चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी छुट्याउने भने पछाडि चाहिँ विद्यार्थी सङ्ख्या घट्दै जाने र विद्यालयको दरबन्दी काटिँदै जाने। मलाई लाग्छ म आए पछाडि पनि झन्डै 15 जनाभन्दा धेरै प्राविधिकको शिक्षकहरूलाई हामीले बिदाई गऱ्यौँ। उहाँहरू फुल दरबन्दीमा भएको हुनाले अहिले 90मा हामी झऱ्यौँ क्या हो, 128बाट सुरु भएको जस्तो लाग्छ मलाई। भन्दा हामीले धेरै शिक्षकहरूलाई अहिले पनि दरबन्दी काटिएर बिदाई गरिरहनु परेको छ। त्यसको रिप्लेसमा अर्को शिक्षक राख्न पाइएको छैन, राख्न पाइँदैन पनि। तर हाम्रो ठाउँमै के रह्यो भने झन्डै 50 जना शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामीले विद्यालयमा पठाएनौँ भने त्यो विद्यालयको शिक्षण गर्ने प्रक्रिया चाहिँ अवरुद्ध हुन्छ भनेपछि आँबुखैरेनी गाउँपालिकाले 13 जना अघिल्लो पटक, अहिले चाहिँ हामीले मोटामोटी 30को हाराहारीमा हिजो मात्रै सूचना निकालेर भोलिन्टियर टिचरहरूलाई रिक्रुटमेन्ट गर्ने प्रक्रिया सुरु गरेका छौँ। कोही साथीहरू निजीमा हुनुहुन्छ र केही समस्या छ, गाउँपालिकाको फन्डिङ गरेको टिचरमा चाहिँ तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। र अरू कुनै साथीहरू त्यस्तो आँबुखैरेनी क्याम्पसमा पढेकोलाई विशेष प्रायोरिटी दिने भन्ने छ हामीले। र अहिले झन्डै 30 जना युवाहरूलाई र टोटलमा गाउँपालिकाले 50को हाराहारीमा युवा विद्यार्थीहरूलाई चाहिँ हामीले शिक्षा सुधारको अभियानमा पठाउने भन्ने छ। अब हामीले त्यो पनि सुरु गरेका छौँ। तेस्रो नम्बरमा चाहिँ हामीले के ठम्याइ गऱ्यौँ भने सामुदायिक विद्यालय भन्ने बित्तिकै रूप पक्ष पनि नसुधार्ने। हामी कतिसम्म बिग्रिन थालेछौँ भने 10,000 रुपियाँले मात्रै 5 किलो डिस्टेम्पर लगाएर हुन्छ भने पनि नलगाउने, स्रोत छैन भन्ने, त्यहीँ भएको विद्यार्थी शिक्षकको अभिभावकलाई बोलाएर अलिकता माटोसम्म गरेर ग्राउन्ड बनाउन सकिन्छ भने त्यो पनि नगर्ने, सरकारी विद्यालय स्रोत आउँदैन, पैसा आउँदैन, कसैले दिँदैन भन्ने नाममा हामी यस्तो खण्डहरमा परिणत भएछौँ कि बजारको केही विद्यालय हेर्दा त हामीलाई राम्रै लाग्छ, तर ग्रामीण भेगमा प्रवेश गरे पछाडि चाहिँ हामीले आधारभूत पूर्वाधारको काम पनि विद्यालयमा नगरेको देखे पछाडि अहिले चाहिँ हामीले के भनेका छौँ भने विद्यालयको आधारभूत रूपमा गर्नुपर्ने पूर्वाधारको काम चाहिँ सबै गर्ने भन्ने अभियान अहिले सुरु गरेका छौँ। हामीले मलाई लाग्छ यो वैशाख 15 गतेभित्रमा चाहिँ हाम्रो सरकारी विद्यालयको रूप पनि फेर्ने, चिप्सन छैन, टिनको छानामुनि बसेर विद्यार्थी पढ्न बाध्य छ, त्यो फेरौँ। भुइँमा प्लास्टर परेको छैन, सबै भत्किएर एकदमै जिडो बनाएको छ, त्यो पनि फेरौँ। डेस्क बेन्च पनि असाध्यै समस्या छ। अहिले हामीले 200 थान चाहिँ हामीले फाइबरवाला डेस्क बेन्चको खरिद प्रक्रिया अन्तिम चरणमा छ। 2-4 दिनमा हाम्रो त्यो पनि आइपुग्छ। चरणबद्ध रूपमा हामीले त्यसलाई अगाडि बढाउने, स्मार्ट टिभी नभएको ठाउँमा स्मार्ट टिभीको व्यवस्था गरेर पठन पाठनलाई अगाडि बढाउने। आज मात्रै हामीले के सल्लाह गरेका छौँ भने ई लर्निङलाई चाहिँ अगाडि बढाउन भनेर हामीले चाहिँ अब अलिकति सल्लाह चाहिँ अलिक हाम्रो रामशाहसँग अलिक धेरै आशा र अपेक्षा छ। रामशाहमा विषयगत दरबन्दी पर्याप्त छ भनेर हाम्रो यहाँको सरहरूले राम्रो पढाउनुहुन्छ भने यसको स्क्रिन सेयर चाहिँ कन्यादेवीमा किन नगर्ने? हाम्रो म्याथमेटिक्स टिचरले एक्सिलेन्ट पढाउनुहुन्छ भने सम्भव हुन्छ, हामीलाई इन्टरनेटको स्पिडले साथ दिन्छ भने, अरू पूर्वाधारले साथ दिन्छ भने लाइभ स्क्रिन सेयर गर्ने, सकिन्न भने अफलाइन रेकर्ड गरेर भए पनि फेरि कन्टेन्टमा चाहिँ विषयगत दरबन्दीको अभावमा वा एक्सिलेन्ट टिचरको अभावमा पठन पाठनमा समस्या हो भन्ने प्रविधिको प्रयोग गरेर लागत किन नघटाउने भन्ने शीर्षकमा पनि हामीले सल्लाह गरिरहेका छौँ। आज अलिकता त्यो विषयमा अगाडि बढेका छौँ। सम्भव भयो भने हामीले अहिले 8, 9, 10मा चाहिँ अलिकता केन्द्रित हुने भन्ने छ त्यो इ-लर्निङलाई चाहिँ। इ-लर्निङमा हामीले अनलाइन गर्न सक्यौँ भने अनलाइन गरौँ, नभए हाइवेमा अनलाइन गर्ने र अलिकता रुरल एरियामा चाहिँ अफलाइन केन्द्रित गरेर चाहिँ रेकर्डेड गरेर कन्टेन्टहरूलाई चाहिँ त्यहाँ पेस गरेर अब छलफल गराउने भन्ने छ। अर्को चाहिँ हामीले शिक्षामा गुणस्तर सुधार्नको निम्ति चाहिँ अब मेरो विद्यालय मेरो कक्षा भन्ने अहमता चाहिँ हामीलाई पनि बढेछ कि अहिले हुँदा हुँदा आरोप पनि कसरी आउनु थाल्यो भने अस्ति एकजनाले प्याच भन्यो, गाउँपालिकाको अध्यक्ष चाहिँ रामशाहमा पढ्यो भने यसको ध्यान अलिक बढी रामशाहमा हो कि भनेर नै आरोप लाग्यो कि मान्छेले। मान्छे टुक्रिन चाह्यो भने त कति टुक्रामा टुक्रिँदो रहेछ कि, जति पनि टुक्रामा टुक्रिँदो रहेछ त्यो, अनि मान्छेलाई त्यो पर्न थाल्यो। त्यसो भएपछि कता जनप्रतिनिधि पनि बाँडिएला जस्तो कि मेरो ठाउँ मेरो स्कुल भनेर बाँडिएला जस्तो। अहिले हामीले के भनेको छौँ भने मेरो भन्ने छोड्नुहोस्, हामी त पढाउन आयो नि त, हाम्रो जिम्मा भनेको पढाउने हो भनेपछि अब त्यो अहमतालाई छोड्ने हो भने हाम्रो गाउँपालिकाभरि मैले 8 कक्षाको रिजल्ट गर्दा म्याथमेटिक्समा चाहिँ अलिक सामुदायिक विद्यालयको चाहिँ गणितमा चाहिँ रिजल्ट नराम्रो देखियो भने चाहिँ गणितको गुणस्तर सुधार्न हामीले के गर्ने भनेपछि त आँबुखैरेनी गाउँपालिकाभरिको गणित टिचरहरू एक ठाउँमा जम्मा हुनु पऱ्यो नि त, सिकाइको गुणस्तर कसरी सुधार्ने भन्नेमा टेन्सन लिनु पऱ्यो। नेपाली र सोसल स्टडी अलिक हाइवे लेभलमा चाहिँ समस्याको विषय बनिरहेको छ भने त्यसको गुणस्तर सुधार्नको निम्ति त हामी सबै लाग्न पऱ्यो नि त। भनेपछि एउटा विद्यार्थीको मात्र रिजल्ट राम्रो आउने र एउटा विद्यालयको रिजल्ट राम्रो आउनेले मात्रै अहिलेलाई त्यसलाई पुगेन, समग्रमा रिजल्ट कसरी राम्रो आउने भन्ने विषयमा चाहिँ अलिकता प्याकेजमा चाहिँ हामी सल्लाह गरेर छलफल गरेर कार्यक्रमहरू बनाएर अगाडि बढ्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। अब त्यसको निम्ति अलिकता सहकार्य गर्नुपर्छ होला भन्ने छ र केही सिप लाएन भने चाहिँ हामीले एक्सचेन्ज पनि गर्ने भन्ने छ। अब वडाध्यक्षहरूलाई सल्लाह गर्न नमिल्ने, नभए 1 नम्बरलाई 5 नम्बरमा, 5लाई चाहिँ 4 नम्बरमा पनि पठाइदिनुहुन्थ्यो, त्यो मिल्दो रहेछ। गोर्खामा चाहिँ एकजना सचिवले हैरान बनाएपछि चाहिँ जोक्स मात्रै भनेको मैले, रियल घटना, वडाध्यक्षले हैरान बनाएपछि चाहिँ एक दिन चाहिँ तपाईँ बढी बढी भएको छ, म तपाईँलाई चाहिँ अर्को वडामा सरुवा गरिदिन्छु भनेको थियो अरे वडा सचिवले वडाध्यक्षलाई। अनि त्यो वडाध्यक्षले केही समय पत्याए पनि थियो अरे। अब अहिले चाहिँ हामीले के भनिरहेको छौँ भने मेरो हो भन्ने एकदमै मेरो भनेर सोध्छ भने उहाँलाई अर्को विद्यालय किन नसार्ने, अनि उहाँलाई थाहा होस् कि यो त सबै मेरो रहेछ नि त, यो मेरो मात्रै राम्रो भएर हुने होइन रहेछ नि त, आडेको अर्को विद्यालयको बिजोग छ त्यो पनि त मेरो जिम्मा रहेछ भन्ने महसुस किन नगराउने भन्ने विषयमा पनि हामीले छलफल गरिरहेको छौँ। फेरि यो आतङ्कको रूपमा, टेररको रूपमा होइन कि राम्रो बनाउनलाई, राम्रो मानेमा। अस्ति हामीले प्र मिटिङमा एउटा सल्लाह पनि गरेका थियौँ, रामशाहमा एक्सलेन्ट टिचरहरू हुनुहुन्छ, माविको दरबन्दी खातै खात हुनुहुन्छ। अब उहाँलाई लागिरह होला कि प्रेम सरले मौका दिने हो भने प्रेम सरले भन्दा एक कदम यो विद्यालय राम्रो बनाउँछु भन्ने लाग्यो होला सरहरूलाई। उसो भए कुनै विद्यालयको प्र बन्छु भन्ने अफर किन नदिने सरहरूलाई?
सबैभन्दा पहिला म अब आँबुखैरेनी गाउँपालिकाको सँगसँगै मेरो छोरी पनि तपाईँहरूलाई मैले उहाँको भविष्य बन्दैछु, यहाँहरूलाई सुम्पिने दिन पर्यो आज।
सबै यहीँ हो भने त यो विद्यालयले यो क्याचमेन्ट एरियाभित्र पढ्ने विद्यालय चाहिँ एउटै हुनु पर्यो भन्ने त्यहाँ पुग्नुपर्छ भन्ने हो हाम्रो इच्छा चाहिँ हाम्रो त्यो हो। अब हिले खरेको मान्छे राम्रो पढाइको खोजीमा आँबुखैरेनी आउने, आँबुखैरेनीको धनाढ्यको बच्चा चाहिँ राम्रो पढ्नुपर्छ, सेन्ट जोसेफमा जाने भन्ने बुढानीलकण्ठको इन्ट्रान्समा अहिले अस्ति निवर्तमान शिक्षा मन्त्री चाहिँ संयोगले 10 मिनट हामी सँगै थियौँ, चिया खाइरहेको थियौँ। उहाँको स्वकीय सचिवले के भन्नुहुन्थ्यो भने 60 जनाको चाहिँ नाम आएछ कि उहाँको खल्तीमा। के भनेर भन्दा तपाईँ त अस्ति भर्खर शिक्षा मन्त्री भएको, बुढानीलकण्ठको बोर्डिङमा, गण्डकी बोर्डिङमा, सेन्ट जोसेफमा, सेन्ट म्यारिजमा इन्ट्रान्समा नाम निकालिदिन फोर्स लाउन भनेर यति धेरै दबाब आउँछ, म त यो वैशाखको भर्ना अभियान कहिले सकिन्छ होला भनेर उहाँ दिगदार बनिरहनु भएको थियो कि। भनेपछि सबैको ध्येय के छ भने म जहाँ पढिरहेको छु त्यो त्यति पढेर मेरो बच्चाको भविष्य राम्रो हुँदैन, मौका पाउने बित्तिकै यो छोडेर जानुपर्छ, गर्दा त फेरि कहाँ जाने हो त नि भन्दा हामी सबैले के गर्नुपर्छ भने जो हाम्रो बच्चा पढ्छ त्यो चाहिँ नेपालको सबभन्दा राम्रो गुणस्तरीय शिक्षा दिने विद्यालय त्यही हो हाम्रो लागि भन्ने बनाउनुपर्छ। त्यो हिसाबले आँबुखैरेनी गाउँपालिकाले सोचिरहेछ। मैले तपाईँहरूलाई फेरि गम्भीरतापूर्वक भने शिक्षामा 2072 को संविधानले चाहिँ मौलिक हकको रूपमा चाहिँ धारा 31 मा शिक्षाको हकको बारेमा उल्लेख गरेको छ। त्यहाँ 5वटा लाइन छ, त्यो बुँदा पढ्नुपर्छ। आँबुखैरेनी गाउँपालिका जान खोजेको त्यही हो। त्यहाँ के लेखिया छ भने आधारभूत तहको शिक्षा अनिवार्य हुनेछ, आधारभूत तह र माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ। दुईटा लाइन चाहिँ पछाडि अपाङ्गको कुरा अरू अरू कुरा पनि छ। यो दुईटा लाइन पुरा गर्ने अभियानमा हामी लाग्नै पर्छ, यो आनाकानी गर्न पाइँदैन। अस्ति हामीलाई डाक्टर गुरुराज बलले सुनाउनु भएको थियो, कर्णालीमा एकजना दिदी चाहिँ सुत्केरी हुनुभयो अरे। आधारभूत स्वास्थ्य सेवा चाहिँ अहिले मौलिक हक भनेर लेखा छ, तर उहाँले सुत्केरी हुनलाई हेलिकप्टर चार्टर गरेर काठमाडौँ आएर 12 लाख रुपियाँ खर्च गरेर सुत्केरी हुन परेपछि उहाँले सर्वोच्चमा मुद्दा हाल्नुभएछ। सर्वोच्चमा मुद्दा हालेपछि सर्वोच्चले चाहिँ त्यसको सेवा दिने जिम्मा चाहिँ सरकारको थियो, सरकार सेवाबाट भागेको हुनाले त्यसको भरण पोषण चाहिँ गरियोस् भनेपछि 12 लाख रुपियाँ चाहिँ त्यो दिदीलाई अथवा त्यो सुत्केरी आमालाई चाहिँ सरकारले तिर्नु पऱ्यो भनेपछि मौलिक हक भनेको त त्यो हो नि त। भनेपछि हामी कसैलाई मुद्दा हाल्दा चाहिँ आधारभूत शिक्षा पनि नपाएको आरोपमा चाहिँ हामीले दण्ड जरिवाना तिर्नुपर्ने परिस्थितिको चाहिँ अन्त्य गर्नेतिर लाग्नुपर्छ। आँबुखैरेनी गाउँपालिकाको सोच चाहिँ यो शैक्षिक सत्र 2080लाई चाहिँ कम्तीमा प्राथमिक तहलाई चाहिँ निःशुल्क बनाउने अभियानमा लागौँ है। अहिले हामी कम्तीमा चरणबद्ध गरौँ। अहिले भर्खरै हामीले कार्यान्वयन गर्न सकेनौँ भने प्राविधिक तहबाट सुरु गरौँ, बिस्तारै आधारभूत तह र माध्यमिक तहसम्म जाने अभियानमा लागौँ। सरकार, सङ्घ सरकार र प्रदेश सरकारसँग हामीले एकदमै सिरियसली भनेको छौँ, यदि आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षाको व्यवस्थापनको जिम्मा हाम्रो हो भने तपाईँले हामीलाई तलबमा सशर्तमा पैसा पठाएर यो भूमिकाबाट भाग्न पाउनुहुन्न। यो हामीले समानीकरणमा पैसा पाउनुपर्छ। यसको लागि निश्चित बजेट चाहिँ पालिका आफैले विभाजन गर्न पाउने ठाउँमा पुग्नुपर्छ। नभए यो शिक्षामा यो संविधानमा लेखिएको मौलिक हकको कुरा चाहिँ कार्यान्वयन समस्या हुन्छ। सङ्घ सरकार र प्रदेश सरकारले लापरवाही गरेको छ। यो तरिकाले शिक्षाको व्यवस्थापन हुन्न भन्दाखेरि अब मलाई लाग्छ प्राकृतिक वित्त आयोगले चाहिँ सिरियसली नै शिक्षाको बजेट चाहिँ समानीकरणमै पठाउने भनेर सरकारलाई लेखेर पठाएर छ। अब अहिले त अर्को कुरा पनि अब तलब पनि अब टिचरहरूलाई के अरे विद्यालयको खातामा हालेर 3-3 महिनामा तलब हाल्ने जुन खालको भेदभाव छ यो पनि सच्याउनुपर्छ। पाइलोटिङ चाहिँ आँबुखैरेनी गाउँपालिकाबाट सुरु गरौँ भनेर वित्त आयोगको माननीय सदस्यले भन्नुभएको थियो। मलाई लाग्छ त्यो भयो भने साउनबाट चाहिँ डाइरेक्ट कर्मचारीलाई तलब दिए जस्तो पर महिना चाहिँ तपाईँहरूको स्यालेरी एकाउन्टमा चाहिँ तलब आउने व्यवस्था चाहिँ हुन्छ। उहाँले हामीलाई दिएको आश्वासन हो। अब त्यो अनुसार चाहिँ पाइलोटिङ मध्येको एउटा गाउँपालिका चाहिँ आँबुखैरेनी हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। आमाले कति दुःख गरेर, आमाले कति स्यालेरी पाउँछु, आमाको जागिर छ कि छैन, आमाले आफ्नो गरगहना पनि बेचेर मलाई पढाइरहेको छ कि भन्ने दुःख बुझेन भने त्यो बच्चा जति शिक्षित भए पनि के शिक्षित भएर? त्यही भएर दुःख बुझाउने कुरा त्यसले कहाँनिर असर गर्यो त भन्दा चाहिँ मान्छेको धैर्यता नै भएन कि अहिले मान्छेलाई जे कुरा पनि आत्तिन्छ नि मान्छे, दुःखै थाहा छ। आज उसलाई परेको कुरा संसारको सबभन्दा ठुलो दुःख त्यही हो भन्ने सम्झिन्छ त्यसलाई।